10 वर्षे परियोजना अन्तर्गत सुरु भएको कार्यक्रमले किसानलाई नयाँ प्रविधिमा आधारित खेती प्रणालीसँगै धान उत्पादनमा वृद्धिदेखि बजारीकरणसम्मका सेवा सुविधा उपलब्ध गराउने लक्ष्य लिएको छ। उत्पादन बढाउनका लागि सुरु भएको परियोजना धानको सुपर्जन घोषणा भएका क्षेत्रका किसानले अहिले पनि खेती गर्न भने आकाशे पानीकै भर पर्नुपर्ने बाध्यता छ। उचित सिंचाई सुविधा नहुँदा सुपर्जन घोषित साबिक केचना, पृथ्वीनगर, बनियाली, त्यस्तै गरी पाठामारी, बालुबाडी र पथरियाका किसानले अहिले पनि आकाशे पानीकै भर पर्नु परेको हो। पानी नपर्दा अहिले पनि त्यहाँका किसानले रोपाई भने गर्न पाएका छैनन्। 1200 हेक्टर क्षेत्रफल रहेको धान सुपर्जन क्षेत्रमा 50% जमिनमा सिंचाई अभावकै कारण रोपाई हुन सकेको छैन।
किसानले यस्तो दुःख गरेर पनि खेती उब्जाउँछ तर टाइममा भाउ पाउँदैनन्। त्यो पनि एउटा ठुलो समस्या हो। र सबभन्दा ठुलो कुरो एउटा बिउ बिजन र मल बिउको एकदम समस्या छ यहाँ।
धान लगेर हामी किसानले कस्तो गरिरहेका छौँ भने धान लगेर साहुलाई यस्तो गरेर जिम्मा दिनुपर्छ कि उसका मुखमा चाहिँ भाउ हुन्छ, दरभाउ छैन अहिले। अनि हामीले चाहिँ जति भन्छ त्यतिमा हामीले कोच्याउनु पर्ने अवस्था छ। किनभने राज्यले त्यो कुरालाई चाहिँ अलिकति हेरेर, जस्तो सुपर्जनले होस्, अब जुनै अब सरकार निकायले होस्, यसलाई चाहिँ अलिक व्यवस्थापन गरेर एउटा भाव मूल्य तोकिदिएर त्यो गर्दैदेखि किसान अलिक उयो हुन्थे कि उत्साहित हुन्थे।
परियोजनाले भने कृषकका लागि भन्दै एउटा सौर्य मोटर सहित 27वटा बोरिङ मेसिन राखेको जनाएको छ। प्रधानमन्त्री कृषि औद्योगिक क्षेत्र धान सुपर्जन सञ्चालक समितिका अध्यक्ष नवराज भट्टराईले माघ महिनामा परियोजनाको उद्घाटन भए पनि चैतमा मात्र समिति गठन भएकोले सोचे अनुसार काम गर्न नसकिएको र अहिले स्थानीय स्तरमा जनचेतनाको काम भइरहेको बताउनुभयो।
कृषिलाई चाहिँ एउटा यो आत्मनिर्भर बनाउनु पर्छ भन्ने हिसाबको जुन परिकल्पना भएको छ, सबै किसानहरूलाई चाहिँ सिँचाइ सुविधा उपलब्ध गरेर, सेवा सुविधा उपलब्ध गराएर, मल बिउ र प्रविधिको सेवा उपलब्ध गराएर चाहिँ धान किनिदिने, खरिद गरिदिने, त्यसको भण्डारण गरिदिने र यो किसानले आफ्नै मिलबाट चाहिँ चामल उत्पादन गर्यो भने त्यो धानको मूल्यभन्दा चामलको उत्पादनको मूल्य चाहिँ उहाँहरूलाई पनि त्यो धेरै हुने भएकाले त्योबाट चाहिँ त वास्तवमा किसानहरूलाई चाहिँ धेरै फाइदा पुर्याउने काम यो गर्न सकिन्छ।
परियोजनाले कृषकलाई कृषि समूह तथा सहकारी मार्फत अनुदानमा कृषि यन्त्रहरू उपलब्ध गराउँदै आएको छ। परियोजनामा आबद्ध 23वटा कृषि समूह तथा सहकारीका किसानले मात्र हालसम्म सेवा सुविधा लिएको बताइएको छ। किसानले उत्पादन गरेको धान भण्डारण गर्न र बजार व्यवस्थापन गर्न पोस्ट हार्भेस्ट सेन्टर र आधुनिक कृषि औजारहरू उपलब्ध गराउन कस्टम हार्भेस्ट सेन्टर स्थापना भइसकेको भए पनि धान सुपर्जन क्षेत्रका किसानहरूमा उत्पादन र बजारीकरणको समस्या भने अहिले पनि यथावतै छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।